अब यहाँ क्वेसन हेरौँ है त, हामीले के लेखेको छ भने assume that an investor is trying to decide between investing in no load with an annual charge plan भनेको छ है। दुईटा प्लानहरू छ हैन, यसको चाहिँ दुईटा चाहिँ अप्सनहरू छ। एउटामा चाहिँ के छ भन्दाखेरि हेर्नु है त, no load with an annual charge plan छ है त। लोड चाहिँ छैन हैन, लोड फी चाहिँ छैन, तर के छ त भन्दाखेरि एनुअल चार्ज चाहिँ रहेछ क्या यसमा है। अनि or a fund with front end load भनेको छ हैन, अर्कोमा चाहिँ लोड रहेछ फेरि है, अर्कोमा चाहिँ लोड रहेछ। टेबल हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ क्या यो अहिले भन्ने कुरा। जस्तै तपाईँहरूले यो फन्ड एक्समा हेर्नुभयो भने लोड फी चाहिँ 0 छ, एनुअल चार्ज चाहिँ कति छ त भन्दाखेरि 1% छ। अब वाइमा हेर्नुभयो भने वाइमा चाहिँ के छ त भने लोड फी चाहिँ छ अनि एनुअल फी चाहिँ छैन हैन, एनुअल चार्ज चाहिँ 0 छ है त। यसमा चाहिँ दुईटा अप्सन छ, दुईटा अप्सन रहेछ एउटा मान्छेसँग भनेर यहाँनिर भनेको छ हैन। अब यो दुईटा मध्ये चाहिँ उसले डिसिजन लिनु पर्यो अरे, अब कसरी के डिसिजन लिनु पर्यो त्यो हेरौँ है त। अब यो दुईटा कुरा त बुझ्यो हामीले हैन। एउटामा चाहिँ के छ अरे भन्दाखेरि एउटामा लोड रहेछ, एउटामा चाहिँ एनुअल चार्ज, लोड चाहिँ 0 अनि एनुअल चार्ज चाहिँ रहेछ हैन। अर्कोमा चाहिँ लोड छ, एनुअल चार्ज चाहिँ छैन, त्यस्तो रहेछ है त। अब डिफ्रेन्स बिट्विन लोड र एनुअल चार्जमा के डिफ्रेन्स छ त भने तपाईँहरूले लोड फी चाहिँ हैन, लोड फी चाहिँ यो तिर्ने भनेको वान टाइम हो। यो चाहिँ कहिले तिर्नुहुन्छ भने at the time of investment तिर्ने हो है। यसलाई चाहिँ हामीले at the time of investment हैन हामीले चाहिँ। तर एनुअल चार्ज चाहिँ के हुन्छ त भने एनुअल चार्ज चाहिँ हामीले एभ्री इयर तिर्नुपर्छ हामीले है। यो चाहिँ के हुन्छ त भने यो चाहिँ एभ्री इयर तिर्नुपर्छ। लोड फी भनेको पनि फ्रन्ट इन्ड चाहिँ हैन, मैले तपाईँहरूलाई फ्रन्ट इन्ड र ब्याक इन्ड भनेको थिएँ नि। फ्रन्ट इन्ड भनेको चाहिँ इन्भेस्ट गर्ने बेलामा, ब्याक इन्ड भनेको चाहिँ फेरि त्यो चाहिँ सेयर हामीले बेच्ने बेलामा चाहिँ हैन, इन्भेस्टमेन्ट रिफन्ड हुने बेलामा चाहिँ हामीले ब्याक इन्ड लाउँछौँ भनेको त्यो चाहिँ लास्टमा लाउँछौँ है, इन्भेस्टमेन्ट सकिने बेलामा। त यहाँ चाहिँ फ्रन्ट इन्ड भनेर दिएको छ तपाईँहरूलाई हैन, फ्रन्ट इन्ड लोड भनिदिएको छ यहाँनिर है, यहाँ फ्रन्ट इन्ड लोड रहेछ अरे भनेको इन्भेस्ट गर्ने बेलामा अथवा सेयर किन्ने बेलामा हैन, सेयर किन्ने बेलामा चाहिँ हाम्रो चार्ज लाग्ने रहेछ, यसरी भनेको छ। यो लोड फी र एनुअल चार्जको त डिफ्रेन्स थाहा भयो है, लोड फी र एनुअल चार्जको डिफ्रेन्स त थाहा भइहाल्यो है त। त यसमा लोड फी चाहिँ अब एक्सको चाहिँ 0 छ, वाइको चाहिँ 4% रहेछ, एनुअल चार्ज चाहिँ 1% र 0%। अब तल क्वेसन पढौँ है त। The investor thinks that the risks and other characteristics of both the funds are equal अरे हैन, भनेको रिस्क पनि सेम छ अरे, अरू चिजहरू पनि सेम सेम छ अरे भनेछ। That is fund will provide an annual HPR of 12% before considering the load fee भनेको छ। लोड फी हुनुभन्दा अगाडि चाहिँ होल्डिङ पिरियड रिटर्न दिएको छ हामीलाई। गिभेन हेरौँ है त। गिभेन चाहिँ के छ त भन्दाखेरि HPR is equals to 12%, यो चाहिँ बिफोर लोड है, यसमा चाहिँ लोड फी घटाएको छैन भन्न खोजेको यो बिफोर लोड फी हैन। And annual charge, annual charge पनि घटाएको छैन, एन्ड एनुअल चार्ज है त, कुनै पनि घटाएको छैन रहेछ, यसमा दुईटै चिज इन्क्लुड भएको रहेछ है 12%मा। अनि त्यसपछि के भनेछ भन्दाखेरि assume that the investor has rupees 1 lakh to invest in either fund अरे है त। त्यसो भए इन्भेस्टमेन्ट हैन अमाउन्ट कति छ त, Investment amount is equals to कति हुन्छ यो 1 लाख रुपियाँको चाहिँ हामीले सेयर किन्न मिल्ने रहेछ क्या। यो इन्भेस्टमेन्टको फन्ड हुनु भनेको चाहिँ 1 लाख रुपियाँ बराबरको चाहिँ हामीले सेयर किन्न मिल्ने रहेछ भनेर भनेको छ है त। अब तपाईँहरूलाई यहाँनिर के सोधेको छ भने calculate the anticipated rupees value of each investment. अब यहाँनिर हेर्नु है, यो एन्टिसिपेटेड भनेर जुन लेखिदिएको छ नि, यो भनेको चाहिँ फ्युचरको प्राइस भनेको हो क्या, यो भनेको फ्युचर भ्यालु हो है, यो सिम्पल। यसलाई चाहिँ हामीले के भन्छौँ, फ्युचर भ्यालु है। एन्टिसिपेटेड रुपिज भनेको यो एन्टिसिपेटेड अथवा हाम्रो चाहिँ फोरकास्टेड होइन, यस्तो खालको कुराहरू आयो नि, यो फ्युचर भन्छ, फ्युचर भ्यालु निकाल भनेको यसले सिधा, अरू केही पनि भएन।
Each investment after 3 year अरे होइन, भनेको दुइटैको एक्सको पनि निकाल्नु अरे अनि वाइको पनि निकाल्नु अरे। कति वर्षको लागि निकाल्नु अरे भने 3 वर्षको लागि निकाल्नु अरे भनेर भनेको छ। होल्डिङ पिरियडमा एन चाहिँ तपाईँहरूले कति सपोज गर्नु पर्यो, एन चाहिँ तपाईँहरूले 3 वर्ष सपोज गर्नु पर्यो है। अनि assume annual compounding which fund appears to be better alternative भनेको छ है त। अब ए नम्बरमा हेरौँ है त। ए नम्बरमा फेरि छुट्टै गिभेन दिएको छ। यसमा चाहिँ एन भनेको चाहिँ कति हुन्छ त भने नम्बर अफ पिरियड होइन, यो भनेको चाहिँ नम्बर अफ पिरियड भनेको चाहिँ कति छ भने 3 है, 3 वर्षको लागि निकाल भनेको छ। अब यहाँनिर हेर्नु है, we know future value is equals to present value 1 plus आईको power an भन्ने यो थाहा छ है तपाईँहरूलाई, यो सेकेन्ड इयरमा पढेको फर्मुला थाहा छ? यो प्रेजेन्ट भ्यालु इन्टु के गर्नुपर्छ हामीले 1 प्लस आईको पावर एन गर्नुपर्छ होइन। अब यहाँनिर हेर्नुहोस् है त, यसमा चाहिँ अब फर फन्ड एक्स है त, फर फन्ड एक्स, एक्सको लागि गरौँ होइन। एक्सको लागि गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने future value is equals to present value 1 plus आईको power an है। प्रेजेन्ट भ्यालु कति छ हाम्रो 1 लाख रुपियाँ होइन, हामीसँग इन्भेस्टमेन्ट कति छ त अनि 1 लाख रुपियाँ छ। 1 प्लस 0.12 यसको पावर चाहिँ हामीले कति गर्नुपर्छ, यसको पावर चाहिँ हामीले 3 गर्नुपर्छ। तर यहाँ मैले बिगारिसकेँ है। यहाँ मैले किन बिगारेँ भने यहाँनिर हेर्नुहोस् है त, फ्रन्ट इन्ड भनेको त 0 छ, ठिक छ, okay no problem, front end भनेको 0 छ, तर हामीले वर्षै पछाडि चाहिँ 1% चाहिँ हाम्रो एनुअल चार्ज लागिरहेको रहेछ। भनेपछि हामीले 12% कमाउँछौँ त खासमा, एचपिआर त 12% छ हाम्रो, तर यो चाहिँ कहिलेको हो, यो चाहिँ बिफोर लोड फीको हो है। यसमा हामीले एनुअल चार्ज घटायौँ भने कति हुन्छ, यो लेस एनुअल चार्ज गऱ्यो भने कति हुन्छ, एनुअल चार्ज भनेको हरेक वर्ष चाहिँ एक पर्सेन्टले घट्छ अरे क्या, भनेपछि 11% मात्रै आउँछ कि आउँदैन, यो 11% मात्रै आउँछ। त्यसो भए यहाँनिर चाहिँ हामीले के गर्नुपर्छ त भने यहाँनिर चाहिँ हामीले माइनस गर्नुपर्छ, माइनस 0.01 गर्नुपर्छ। यो 0.01 भनेको के हो त सर भन्नुहुन्छ भने यो चाहिँ एनुअल चार्ज हो है। यो चाहिँ के हो, यो चाहिँ एनुअल चार्ज हो। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ होल्डिङ पिरियड रिटर्न है। त हामीले 11%, अब 11 आएको आएन हेर्नु त, हो 0.12 माइनस 0.01 गऱ्यो भने 0.11 आउँछ है त। कति आउँछ अरे भन्दाखेरि 1 लाख 1 प्लस 0.11 हुन्छ यो है। बुझ्दैछ कुरा? यो कति हुने भयो, यसको पावर 3 है, यहाँ मैले 3 लेख्न बिर्सेँ, यसको पावर 3, यसको पावर 3। यो गर्दाखेरि क्यालकुलेटर कहाँ छ त, अस्ति ब्याट्री हाल्नुपर्ने थियो क्यालकुलेटरमा, बिर्सेछु मैले। 1.11 1 पोइन्ट पावर 3 भनेपछि यो भनेको चाहिँ 1 लाख इन्टु 1.3676 है त, 3676 is equals to यो कति आउने भयो त रुपिस इन्टु 1 लाख गऱ्यो भने यो भनेको चाहिँ 136760 आउने रहेछ है त। यसको एन्सर चाहिँ कति छ त एन्सर? ए यो 3.1 भनेर लेखिदिएको रहेछ, यो सबै लियो भने चाहिँ आउँछ है। यो जस्तै यहाँनिर चाहिँ 1.367631 हुन्छ यहाँनिर होइन। यो सबै लियो भने चाहिँ एन्सर यो आउँछ है त। यो कति हुन्छ त 63.1, यो मिल्छ, यसरी चाहिँ मिल्छ है त। यो होल लिएर गरेको छ, त्यही भएर चाहिँ तपाईँहरूले चारवटासम्म राख्दा हुन्छ, चारवटाभन्दा धेरै नलिनु इक्जाममा, किन लिनु होइन। यो चाहिँ एन्सर मिलाउनको लागि लेखिदिएको मैले चारवटा पोइन्ट, अरू ठिक छ। ए यसमा के कन्फ्युजन छ? सन्तोषजी बुझ्यो नि? अब यहाँ चाहिँ कति भनिदिएको छ भने यस वाइमा चाहिँ फन्ड वाइमा चाहिँ फ्रन्ट इन्ड लोड चाहिँ 4% छ, एनुअल चार्ज चाहिँ 0 है। फर फन्ड why होइन, फर फन्ड वाइको लागि चाहिँ के रहेछ त भने लोड फी चाहिँ कति छ 0, एनुअल चार्ज चाहिँ कति दिएको छ, annual charge is equals to 4% भनेर दिएको छ है यसले। अब यहाँनिर चाहिँ हामीले फेरि त्यही नै गर्ने हो, FV is equals to PV one plus आईको power के हुन्छ, आईको पावर एन होइन। तर अब यहाँ चाहिँ डिफ्रेन्ट हुन्छ हेर्नु है। यो त हाम्रो 1 लाख रुपियाँ भइ नै हाल्यो, हामीले सुरुमै घटाउनुपर्छ annual charge, 1 minus annual charge चाहिँ हामीले के गर्नुपर्छ, एनुअल चार्ज छ भने चाहिँ हामीले सुरुमै घटाउनुपर्छ। यो घटाइसकेपछि जुन पैसा आउँछ त्यसमा बल्ल हामीले के गर्छौँ त भने इन्ट्रेस्ट रेट चार्ज गर्छौँ है। यो भनेको चाहिँ 1 प्लस आईको पावर एन है त। बुझ्नुभयो कुरा? हामीले चाहिँ के गर्नुपर्छ, सुरुमै घटाउनुपर्छ यो एनुअल चार्ज चाहिँ। अनि यो जति आउँछ नि त्यसलाई मात्रै हामीले के गर्नु मिल्छ त भन्दाखेरि इन्भेस्ट गर्न मिल्छ है। जस्तै यहाँनिर कति आउँछ त भने यो भनेको त 1 लाख भइहाल्यो into 1 minus 0.04 into 1 plus 0.12, यसको पावर चाहिँ हामीले कति राख्नु पर्यो, यसको पावर चाहिँ हामीले 3 राख्नु पर्यो है त। यो भनेको कति आउँछ भने 1 लाख into 0.96 into 1.12 power 3 है। सर यहाँ चाहिँ किन 1.12 लेख्नु भएको भनेर कसैलाई कन्फ्युजन छ भने यहाँ चाहिँ हाम्रो लोड फी चाहिँ कति भन्दा यो उल्टो उल्टो लेखेको अरे है मैले, सरी है त, यहाँ उल्टो भयो है, मैले यो बिगारेँ यहाँनिर। यो चाहिँ 4%, यो चाहिँ 0 है त। लोड फी है, हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि लोड फी चाहिँ सुरुमै घटाउने भनेको छ नि त होइन, त्यही भएर हामीले लोड फी चाहिँ सुरुमै घटाउँछौँ। अनि त्यसपछि चाहिँ एनुअल चार्ज चाहिँ वर्षै पछि घटाउँथ्यौँ हामीले यो 12%बाट, त्यो चाहिँ भएन है त। भनेपछि यहाँनिर हाम्रो कति आउने भयो त भने यो भनेको चाहिँ 96,000 इन्टु 1.12को पावर क्युब भनेको चाहिँ कति हुन्छ भने 1.12 into 1.12 into 1.12 भनेको यो चाहिँ हाम्रो कति आउने रहेछ, 1.404928 आउने रहेछ है। यसलाई हामीले मल्टिप्लाई बाई 96,000 गऱ्यौँ भने यो चाहिँ कति हुने रहेछ त भने 134,873.088 आउने रहेछ है। यो चाहिँ यो म फेरि भनिदिन्छु ल एकचोटि होइन। यसमा के भयो भने नि तपाईँहरूलाई मैले माथि नै के भनेको थिएँ भने लोड फी चाहिँ हामीले के गर्छौँ, वान टाइम गर्छौँ at the time of investment भनेको यो चाहिँ सुरुमै गर्छौँ हामीले, फर्स्टमै गर्छौँ यो चाहिँ है। अनि एनुअल चार्ज भनेको चाहिँ के हुन्छ त अनि एनुअल चार्ज भनेको चाहिँ एभ्री इयर होइन, हरेक वर्ष हामीले घटाउनुपर्छ है त। त यहाँनिर के छ त भने यहाँनिर चाहिँ हामीले अघि नै गर्दाखेरि यहाँनिर मानेर चलौँ यो एनुअल चार्ज पनि यहाँनिर हामीले गर्ने भए होइन, यसको पावर एन गर्ने भए यो कति हुन्छ -0, यसको पावर कति हुन्छ 3। त एनुअल चार्ज त 0 छ नि त यहाँनिर होइन। त लोड फी भनेको चाहिँ सुरुमै हाम्रो इन्भेस्टमेन्टबाट हामीले तिर्नुपर्छ क्या, सुरुमै तिर्नुपर्छ। सुरुमा तिर्दाखेरि चाहिँ हामीले 4% तिर्छौँ भने हामीले 4% तिरिसकेपछि हाम्रो पैसा कति बाँच्छ त इन्भेस्टमेन्टको लागि भने हाम्रो पैसा चाहिँ 96,000 रुपिज मात्रै बाँच्छ क्या इन्भेस्ट गर्नको लागि। सेयर किन्नको लागि चाहिँ हामीसँग बाँच्ने पैसा भनेको चाहिँ जम्मा 96,000 रुपिज हो। अब हामीले के गर्छौँ त भने यो 96,000लाई चाहिँ हामीले फेरि इन्भेस्ट गर्छौँ 12%मा। 11% किन भएन भने एनुअल चार्ज चाहिँ हाम्रो 0 छ यसमा, त्यही भएर हाम्रो एनुअल चार्ज चाहिँ 0 भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर 1.11 भएन। अघि न के थियो, अघि न चाहिँ हाम्रो एनुअल चार्ज थियो नि त 1%, त्यही भएर हामीले 1% घटाएको थियौँ। अहिलेलाई चाहिँ हामीले एनुअल चार्ज घटाउन परेन है। एनुअल चार्ज चाहिँ के हुन्छ त एभ्री इयर लाग्छ, त्यही भएर हामीले इन्ट्रेस्टबाट घटाउँछौँ त्यसलाई है। अनि हाम्रो एन्सर चाहिँ कति आउँछ त भने रुपिज 134,873.088 चाहिँ हाम्रो एन्सर आउँछ है त। कसैलाई के सोध्न मन लागेको छ यसमा? फन्ड वाइको लागि के कन्फ्युजन छ? सन्तोषजी बुझ्यो कि के छ यो कन्फ्युजन भयो यसमा? यो बुझ्नुभयो अहिले मैले भनेको कुराहरू? ल अब ए नम्बरको सकियो है। त्यसो भए ए नम्बरको चाहिँ हाम्रो एन्सर आइगयो है। अब assume annual compounding which fund appears to be better alternative अरे, कुन चाहिँ फन्ड बेटर अल्टरनेटिभ हो त त्यसो भए? फन्ड एक्स रहेछ होइन है। फन्ड एक्सको फ्युचर भ्यालु धेर छ हेर्नु है त, हाम्रो चाहिँ के रहेछ त भन्दाखेरि एफबिएक्स भनेको चाहिँ कति आयो? 136763 यो आयो। एफबिवाई चाहिँ कति आयो हाम्रो? एफबिवाई चाहिँ 134 134 873, 873.088 है। यो चाहिँ हाम्रो 873.088। ल, कुन धेरै छ त भन्दाखेरि यो धेरै छ, त्यही भएर चाहिँ कुन अल्टरनेटिभ बेटर अल्टरनेटिभ चाहिँ हाम्रो कुन हो? बेटर अल्टरनेटिभ चाहिँ फन्ड एक्स भयो है। यो एक्सप्लेन गर्नुपर्छ है त। यहाँसम्म कुरा क्लियर छ? ठिक छ। अब म बी नम्बरमा जान्छु है। केही सोध्नु मन लागेको छ भने सोध्नु अहिले नै, म बी नम्बरमा जानु लागेको नत्र। ल बी नम्बरमा हेरौँ है त। बी नम्बरमा के भनेको छ भने answer part A assuming a 6 year holding period अरे होइन। अब यहाँनिर बी नम्बरमा चाहिँ सिम्पल कुरा भनिदिएको छ है। बी नम्बरमा के भनौँ भने एन is equals to 6 राखेर चाहिँ एन्सर निकाल्नु भनेको छ। त्यसो भए फर फन्ड एक्स निकाल्नु पर्यो हामीले फेरि होइन। फर फन्ड एक्स निकाल्नु पर्यो। FBX is equals to के हुन्छ? Present value of X 1 plus आईको power an होइन। यो भनेको कति हुन्छ त? एक लाख 1 plus 1 plus 0.12 minus 0.01 गर्नु पर्यो, एनुअल चार्ज घटाउनु पर्यो, यसको पावर 6 राखिदिनु पर्यो, सेम है त। यो भनेको कति आउँछ? एक लाख इन्टु होइन, बी नम्बर कति आउँछ? यो भनेको 1.8704146 होइन, यस्तो आउँछ है त। यो भनेको कति हुन्छ त भने यो भनेको रुपिस 187041.46 हुन्छ है त। यो चाहिँ फर फन्ड एक्स भयो है। फर फन्ड why, fund वाइको लागि के हुन्छ? FBY is equals to FBX 1 minus, पहिला त अब लोड घटाउनु पर्छ होइन, लोड फी छ, त्यही भएर हामीले के गर्छौँ? लोड फी घटाउँछौँ अनि बल्ल हामीले इन्ट्रेस्टलाई मल्टिप्लाई गरेर राख्छौँ है। यो भनेको कति हुन्छ? यो भनेको चाहिँ एक लाख 1 minus 0.04 1 plus 0.12को पावर 6 है त। यो गर्दाखेरि चाहिँ तपाईँहरूको कति आउँछ त भने यो अघि नैको जस्तै नै आउँछ, 96,000 इन्टु 1.12को पावर 6 गर्नु यसलाई यो रुपिस कति आउँछ त भने यो चाहिँ रुपिस 189,486.98 आउने रहेछ है। अब यहाँ चाहिँ फन्ड why राम्रो देखिन्छ है। यहाँ चाहिँ के देखियो त भन्दाखेरि यहाँ चाहिँ एफबिवाई धेरै छ, हेर्नु त 189,486.98 छ। एफबिएक्स चाहिँ कति आउँछ त भने 187,041.46 आउँछ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि यो चाहिँ बेटर अल्टरनेटिभ हो, यसमा पैसा लगाएको राम्रो हुन्छ त्यसो भए है, यसमा चाहिँ पैसा लगाएको राम्रो हुन्छ अब 6 इयर भइसके पछाडि चाहिँ है। बुझ्दैछ कुरा? यो त सजिलो छ बी नम्बरको होइन, अघि ए नम्बरको जस्तै नै एन चाहिँ तपाईँहरूले कम्पाउन्डिङ पिरियड धेरै भनिदिएको छ, त्यही भएर ब्याज धेरैचोटि कमाउँछौँ हामीले, 6 वर्षसम्म कमाउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले 6 लेखेको हो है त। ल यो सकियो भने सकियो सर भन्नु ल, अनि त्यसपछि सी नम्बर गर्नुपर्छ अब। ल यहाँ हेर्नु न, अब सी नम्बरमा चाहिँ के भनेको छ भने calculate the length of the holding period भनेको छ है। यहाँ चाहिँ हामीले होल्डिङ पिरियडको लेन्थ भनेको N is equals to what सोधेको होइन, हामीले चाहिँ कति इयरसम्म चाहिँ हामीले होल्ड गरेर राख्ने भनेर सोधेको है। That will make the investor indifferent between two fund अरे है त। दुईटा फन्डहरूको बिचमा चाहिँ इनडिफरेन्ट हुनको लागि भन्नको अर्थ इनडिफरेन्ट भनेको चाहिँ दुईटा फन्डहरू, जस्तै यो फर इनडिफरेन्स है, एउटा कुरा थापेर राख्नु यो कुरा इनडिफरेन्सको लागि के हुन्छ तपाईँहरूले क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजमा पनि निकालेको होला नि इन्डिफरेन्ट पोइन्ट भनेर होइन। दुईटा चिज चाहिँ इक्वल हुनुपर्छ है। एफबिएक्स is equals to के हुनुपर्छ, एफबिवाई हुनुपर्छ। र यो हुनको लागि चाहिँ हामीले कति वर्षको लागि चाहिँ इन्भेस्ट गर्नुपर्छ त भनेर सोधेको छ। त्यसो भए हामीले कति वर्षको लागि इन्भेस्ट गर्ने भनेर सोधेको है। अब यो त हामीलाई यो थाहा भइहाल्यो होइन, फर इन्डिफरेन्स भनेर हाम्रो के रहेछ त भने FBX is equals to FBY। अनि त्यस पछाडि चाहिँ अब we know होइन, अब यहाँनिर हेर्नु है फर इन्डिफरेन्टको लागि है, यहीँबाट सुरु गरौँ न होइन। फर इन्डिफरेन्स है, फर इन्डिफरेन्स भनेको एफबिएक्स दुइटाको चाहिँ इक्वल आउँछ क्या, कुनमा हामीले कुनमा लगानी गर्ने कुनमा नगर्ने थाहै हुँदैन होइन। भनेको दुइटै बराबर आयो भने पो थाहा हुन्छ त नि त, कति सरलाई अब कुनमा इन्भेस्ट गर्ने त। अघि त फ्युचर भ्यालु एउटाको एक्स धेरै आएको थियो, ए नम्बरमा एक्स चाहिँ राम्रो रहेछ भनेर भन्यौँ हामीले, अनि त्यसपछि वाइको राम्रो आयो, ए ल वाइ राम्रो रहेछ भनेर भन्यौँ। तर थाहै नपाउनको लागि क्या भनेर छुटाउनै नसक्नुको लागि त के हुनु पर्यो भने यो दुइटै चाहिँ इक्वल हुनु पर्यो है। यो दुइटा इक्वल हुनुको लागि के हुनुपर्छ भने यो भनेको कति छ, यो भनेको 1 लाख इन्टु 1 प्लस 1 प्लस आईको पावर 1, आईको पावर यसलाई के गर्नु पर्यो, माइनस हामीले एनुअल चार्ज पनि गर्नु पर्यो होइन। यसलाई चाहिँ हाम्रो के छ, एनुअल चार्ज पनि छ, यसको पावर एन भयो है। Is equals to एफबिवाई भनेको 1 लाख, यसमा चाहिँ लोड फी पनि छ हो कि होइन, भनेको हामीले सुरुमै लोड घटाउँछौँ 1 माइनस लोड फी है। फेरि हामीले के गर्छौँ त भने 1 प्लस आईको पावर एन गर्छौँ है त। अब यहाँनिर त हामीले सिधै यो 1 लाख 1 लाख त हामीले काट्दै हुन्छ यो दुइटा होइन, 1 लाख 1 लाख त हामीले काटिदिए हुन्छ। त्यसपछि के आउँछ त भने 1 प्लस यो 1 लाख भन्दा नि यो प्रेजेन्ट भ्यालु होइन, यो चाहिँ के हो त भन्दाखेरि प्रेजेन्ट भ्यालु हो। ल यहाँ प्रेजेन्ट भ्यालु राखिहेरौँ ल अहिले। अब चाहिँ काटौँ न, 1 लाख इन्टु 1 प्लस 0.12 माइनस कति हुन्छ 0.01, यसको पावर एन, हामीलाई एन नै निकाल्नु भनेको छ है, हामीले एन थाहा पाउनु पर्यो। यहाँ पनि हाम्रो के हुन्छ 1 लाख इन्टु 1 माइनस 0.04 इन्टु 1 प्लस 0.12 माइनस 0.01 को पावर, ए सरी यसको पावर एन है त। अब यहाँनिर चाहिँ दुईवटा हामीले यो 1 लाख र यो 1 लाखलाई काट्दै भइहाल्यो। यहाँ भनेको कति आउँछ त 1 प्लस 0.11 को पावर एन आउँछ, is equals to के हुन्छ त भने 0 पोइन्ट कति हुन्छ यो 0.96 इन्टु 1.12 को पावर एन होइन, 1.12 को पावर एन भनेको 1.11 को power n is equals to 0.96 into 1.12 को पावर एन है। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले चाहिँ यहाँनिर यो दुइटालाई चाहिँ डिभाइड गरिदिउँ होइन, यो दुइटालाई हामीले डिभाइड गरिदिँदा हुन्छ है। जस्तै के हुन्छ त भने 1.11 को power n divided by 1.12 को पावर एन होइन is equals to हाम्रो कति हुने भयो 0.96 हुने भयो त, 0.96 होइन, त्यही हो नि होइन, 1.11 एन, ठिक छ ल है त। अब taking log on both side है, अब यसपछि taking log on both side, हामीले बोथ साइड चाहिँ हामीले लग लगायौँ भने के आउँछ त भनेर सोधेको। अब यो होइन, यो हामीले चाहिँ यो निकाल्नुपर्छ है त। भनेको लग 1.11 1.11 को power n divided by log 1.12 को power n is equals to 0.96 हुन्छ। यो भनेको कति आउँछ त भने or n log 1.11 divided by, ए यता पनि लग हुन्छ है, 0.96। यहाँ कति हुन्छ त भने n log 1.12 Is equals to log 0.96 है त। अब यहाँनिर तपाईँहरूले n into log 1.11 निकाल्नु त कति हुन्छ? 0.0453 है, डिभाइडेड बाई एन इन्टु कति हुन्छ यहाँ चाहिँ? 0.0492 है, is equals to log 0.96 चाहिँ कति आउँछ? हजुर, यो माइनसमा आयो, लग 0.96 चाहिँ माइनसमा आउँछ हो र? कहीँ बिगाऱ्यौँ त्यसो भए हामी कहाँ बिग्रियो? यसरी त नमिल्ला होइन, अर्को एउटा तरिकाले चाहिँ मिल्छ, रोक्नु है त। यसलाई यसो गरौँ न, 1 divided by 0.96 is equals to 1.12 को power n divided by 1.11 को पावर एन, यो गर्न मिल्छ है त होइन? यो गर्न मिल्यो नि होइन? त्यही त। ल यहाँ गर्नु त अब taking log on both side गर्नु त, taking log on both side यो कति आउँछ? 1 divided by 0.96 कति हुन्छ यो? 1.0417 भन्नुभयो। लग दुईटैतिर लग राखौँ है। अब यतापट्टि पनि होइन, ल यसलाई डिभाइड गर्नु त पहिला, यसलाई डिभाइड गर्नु त कति आउँछ यो? यो भनेको 1.0417 is equals to 1.12 divided by 1.11 गर्नु त 1.009 है, यसको पावर एन। यो चाहिँ लेख्न मिल्छ है। यो अघि नै किन मिलेन भने नि तपाईँले भने जस्तो यो सर यो मल्टिप्लाई गर्न मिल्दैन भन्दाखेरि यो पावर एन भएको भए चाहिँ मिल्न सक्छ क्या यो होइन। दुइटैको पावर सेम भयो भने चाहिँ मल्टिप्लिकेसन पोसिबल हुन्छ है। अब त्यस्तो ह्युज म्याथमेटिक्स मलाई पनि थाहा छैन क्या फेरि होइन। ल ठिकै छ है त, यो चाहिँ मिल्छ, अहिले हामीले गरिराखेको चाहिँ मिल्छ। त्यसो भए कति हुने भयो त भने यो भनेको 1 पोइन्ट, यसलाई हामीले यहाँ पनि लग लगायौँ भने लग 1.009 को पावर एन होइन, यो हुने भयो है त। यहाँनिर अझ एउटा स्टेप राखिदिउँ होइन, यसलाई or 1.0417 is equals to 1.009 यसको पावर एन, यहाँ चाहिँ taking log on both side है त, taking log on both side यो भइहाल्यो। अब ल अब निकाल्नु त यो लग 1.0417 कति हुन्छ? केमा? यो अब यस्तो हुन्छ, log 1.0417 is equals to n log 1.009 हुन्छ अब है।
यो लग लगाएपछि यो एन चाहिँ लगको अगाडि आएर बस्छ क्या, यो पावरमा भएको चाहिँ यहाँ अगाडि आएर बस्छ। अब यो दुईटाको भ्यालु त हामीले फाइन्ड आउट गर्नुपर्छ, नत्र भने यस्तो पनि गर्न मिल्छ। के गर्न मिल्छ भने log 1.0417 divided by log 1.009 is equals to n, यो गर्न मिल्छ होइन। Therefore n is equals to log कति हुन्छ यो 1.0417 divided by 1 point माथिको 0.0177 divided by 389 है। यो गर्दाखेरि चाहिँ कति आउँछ? 389 चारवटा चारवटा रह्यो, चारवटा चारवटा 39 मात्रै गरौँ त कति आउँछ डिभाइड गर्नु त? 4.538 भनेको 5.4 इयर। यो चाहिँ हामीले 4.54 इयर भनेर लेख्न मिल्यो है। यसको एन्सर चाहिँ कति छ? 56 रहेछ। ल केही छैन त, थोरैले डिफ्रेन्स भएछ के हो है त। यहाँनिर सिम्पल छ है। हामीले के गर्यौँ त भन्ने भने दुइटै इन्डिफरेन्स पोइन्टको लागि एफबिएक्स इक्वल्स टु एफबिवाई चाहिन्छ होइन। हामीले इक्वेसन सल्भ गर्दै गयौँ, यहाँ पावर एन छ, यो एनलाई चाहिँ हामीले तल लानुपर्छ क्या। तल लगाउनुको लागि चाहिँ तपाईँहरूले चाहिँ सेकेन्ड इयरमा टाइम भ्यालु अफ मनी गर्दाखेरि पनि एन निकालेको होला होइन। त्यति बेला पनि तपाईँहरूले के गर्नुहुन्थ्यो, लग लगाउनुहुन्थ्यो। लग लगाउँदाखेरि चाहिँ हाम्रो के भयो, लग 1.0417 गऱ्यौँ, लग 1.009 गऱ्यौँ, यसको पावर एन भयो। यो पावरमा यो लग लगाएपछि चाहिँ यो एन चाहिँ जुन पावरमा हुन्छ नि यो चाहिँ तल आएर बस्दिन्छ क्या यसरी है त। अनि हामीले सल्भ गर्दै गयौँ, अनि त्यसपछि हाम्रो एन्सर कति आयो त भने 4.54 इयर आयो। यसमा खासै भास्ट केही पनि छैन, यो म्याथमेटिकल चिज चाहिँ बेसी भयो होइन यसमा, त्यति हो है त। केही बुझेको छैन भने सोद्धा हुन्छ अझ पनि है। के छ यसमा? छ कि डी नम्बरतिर जाउँ म? अब डी नम्बरको हेरौँ है त। डी नम्बरमा के भनेको छ भने explain why the length of anticipated holding period should be considered in comparing load fees with annual expenses such as 12 minus B charge भन्छ। यो एनुअल चार्जको नाम हो, यो नेमहरू हुन्छ यसरी नै होइन। यो चाहिँ एनुअल चार्ज हो है, 12B minus 1 भनेको चाहिँ एनुअल चार्ज हो यो। अब हामीले अघि नै के गरिराखेको थियौँ भने दुईचोटि गऱ्यौँ हेर्नु है। हामीले यहाँनिर N3 राख्दाखेरि चाहिँ हामीले हाम्रो कुन राम्रो थियो, एक्स फन्ड चाहिँ हाम्रो बेटर भन्यौँ होइन हामीले है। बी नम्बरमा गर्दाखेरि चाहिँ N6 राख्यौँ हामीले, N6 राख्दाखेरि चाहिँ के भन्यौँ, why better रहेछ भनेर भन्यौँ हो कि होइन, वाइ चाहिँ बेटर रहेछ भनेर भन्यौँ। सी नम्बरमा चाहिँ N is equals to 4.54 year निकाल्यौँ हामीले। यो गर्दाखेरि चाहिँ X and Y are same होइन, आर सेम भनेको इन्डिफरेन्ट भयौँ हामी होइन। यसमा चाहिँ हामीले छुटाउनै सक्दैनौँ। दुइटैको फ्युचर भ्यालु चाहिँ के आउँछ त भन्दाखेरि दुइटैको फ्युचर भ्यालु चाहिँ सेम आउने रहेछ, एन चाहिँ 4.54 इयर राख्दाखेरि। अब क्वेसनले के सोधेको हो त भने त्यसो भए हामीले इन्भेस्टमेन्ट गर्दाखेरि हामीले एक्समा चाहिँ लगानी गर्ने कि वाइमा लगानी गर्ने भनेर हामीले लगानी गर्नको लागि चाहिँ हामीले लोड फी र एनुअल चार्जलाई चाहिँ किन कन्सिडर गर्नु पर्दो रहेछ त भनेर सोधौँ। किन कन्सिडर गर्नु पर्दो रहेछ त, ल भन्नु त। हेर्नु है, यदि एन होइन, इफ यसमा सिम्पल कुरा छ है, if N is less than 4.54 year है, if N is less than 4.5 year fund X is better. Fund X चाहिँ के हुन्छ त भने बेटर हुन्छ सधैँ, यति कुरा याद गरेर राख्नु। If N is greater than 4.54 year होइन, यो 6 भएको थियो नि अघि, हेर्नु त, यो 4.54 भन्दा बढी हो कि होइन। यस्तो बेलामा चाहिँ के भयो त भने यस्तो बेलामा चाहिँ फन्ड why चाहिँ बेटर हुन्छ है, यो चाहिँ फन्ड why better हुन्छ यो बेलामा चाहिँ है त। बुझ्दै हुनुहुन्छ नि कुरा? अब यहाँ के छ भने होइन, हामीले फाइन्ड आउट गर्दाखेरि के रहेछ भने एन चाहिँ होइन, हामीले चाहिँ 4.54 इयरभन्दा कम थियो जब जति बेला चाहिँ हामीले 3 राखेको थियौँ एन चाहिँ होइन, त्यति बेला चाहिँ के भयो भन्दाखेरि फन्ड एक्स राम्रो रहेछ। तर यो एन 6 राख्दाखेरि होइन, यहाँनिर एन चाहिँ 4.54 इयरभन्दा बढी भयो होइन, 4.54 भन्दा बढी हुँदाखेरि चाहिँ हाम्रो कति थियो, 6 राख्दाखेरि चाहिँ why better भयो। यो चाहिँ किन हुन्छ त भने यो चाहिँ यसको रिजन चाहिँ यस्तो हो क्या, जस्तै हामीले यो जुन फ्रन्ट इन्ड लोड छ नि, यो फ्रन्ट इन्ड लोड र यो एनुअल चार्जले गर्दाखेरि हुन्छ यो चाहिँ है। किनभने फ्रन्ट इन्ड लोड चाहिँ हामीले एकचोटि तिर्छौँ, इन्भेस्टमेन्टको बेलामा तिर्छौँ, हामीले इन्भेस्टमेन्टको बेलामा तिर्ने हो यसलाई चाहिँ। तर एनुअल चार्ज चाहिँ के हुन्छ त भने एनुअल चार्ज चाहिँ हामीले हरेक वर्ष एभ्री इयर हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले एभ्री इयर चाहिँ तिरिराख्नुपर्छ। त्यही भएर हामीले यदि सर्ट टर्म हेर्छौँ भने चाहिँ एनुअल चार्ज कम लागेको राम्रो हो हामीलाई होइन। सर्ट टर्म हेर्छौँ भने हामीले एनुअल चार्ज चाहिँ के भएछ त भन्दाखेरि एनुअल चार्ज लागेको राम्रो, लोड फी त छैन, किनभने लोड फी त हामीले सुरुमै तिर्नुपर्छ, छिटो समयको लागि हामीले कमाएर होल्ड गरेर बसिहाल्छौँ यो चाहिँ है। तर यहाँ चाहिँ के छ त भन्दाखेरि यदि लङ टर्मको लागि हो भने एनुअल चार्ज चाहिँ जिरो भनेको लोड फी त सुरुमा लागिहाल्यो, 96,000ले एक लाखबाट 4,000 रुपियाँ घट्यो भने यो 96,000 जुन निकालेको छ नि हामीले अघि न, यो त एकचोटि नै घटेको हो, यो एकचोटिको लागि चाहिँ गयो यो 4,000 रुपियाँ। तर यो 96,000ले त 3 वर्ष एक्स्ट्रा कमाउँछ क्या पैसा, त्यसमा त 1 रुपियाँ तिर्नु पर्दैन नि त, त्यसमा त हामीले तिर्नै पर्दैन, 0% हो। तर एक्सको केसमा चाहिँ हामीले 1 लाख रुपियाँ नै इन्भेस्ट गरे तापनि हामीले चाहिँ यो 1 लाख रुपियाँबाट कमाएको पैसाबाट हरेक वर्ष चाहिँ हामीले के गर्नुपर्छ त भने एक एक पर्सेन्ट तिरिराखेको हुनुपर्छ। त्यही भएर चाहिँ लोड फीले नभेटेसम्म त यो ठिक छ, केही प्रब्लम भएन है। तर 4% क्रस हुने बित्तिकै यो कम आउन थाल्छ क्या। त त्यो पोइन्ट भनेको कुन हुन्छ त भने 4.5 इयर पछाडि चाहिँ हाम्रो यो घाटामा जान थाल्छ फन्ड एक्स। त तपाईँहरूले यसको के लेख्नु पर्यो एन्सर भने यस्तो भयो होइन, इफ है फ्रन्ट इन्ड, तपाईँहरूले अघिकै कुरा लेख्नु होला, front end load is charged at the time of investment, so that fund X is better for the investment if n is less than 4.54 year है त। हामीहरू चाहिँ n के रहेछ त भन्दाखेरि n चाहिँ 4.54 इयर भन्दा कम रहेछ भने चाहिँ हाम्रो कुन बेटर हुने रहेछ त भने फन्ड एक्स चाहिँ बेटर हुने रहेछ। Whereas annual charge is deducted every year for the period of होइन अथवा during the period of investment, so that fund Y is better for the investment if n is more than 4.54 year है त। यदि 4.54 इयर भन्दा बढी रहेछ भने वाइ राम्रो भयो, किनभने एनुअल चार्ज नलाग्ने भयो त्यसमा है। त्यसमा चाहिँ एकचोटि हामीले के गर्छौँ, लोड मात्रै हान्छौँ, त्यसपछि सक्यो। तर एक्समा चाहिँ के हुन्छ त भन्दाखेरि एक्समा चाहिँ 4.554 इयरभन्दा कम रहेछ भने चाहिँ फन्ड एक्स राम्रो भयो, किनभने एकचोटि लोड लाग्छ यसमा, ए सरी, यसमा चाहिँ एनुअल चार्ज चाहिँ के हुन्छ त भन्दाखेरि एनुअल चार्ज चाहिँ यसमा 1% लाग्ने भयो होइन। तर यसमा चाहिँ लोड फी चाहिँ के हुन्छ त भने लोड फी चाहिँ यसमा चार्ज भएको हुँदैन है त। लोड फीको पैसा बाँचेको हुन्छ यसमा। त यसले गर्दाखेरि चाहिँ हाम्रो रिटर्न चाहिँ बेसी देखिरहेको हुन्छ है त। ल यो एक्सप्लेनेसन सार्नुहोस् त दुईटा। अब चाहिँ यो च्याप्टर सकियो है हाम्रो।